हामी तार जोड्दैछौँ। कहिले भन्दाखेरि 2 हप्ता कराई कराई, मेरो 2 हप्ता कहिले पनि छुट्दैन। 2 हप्तादेखि बोल्दा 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 आज बल्ल तार आहा, तार आहा आज। ल अब यहाँ घर ल्याइसक्यो, उताबाट सिँढी टक्क त्यहाँ पोलमा चढेर अब त्यो तनक्क बनाएर स्ट्रेट अब टक्कसँगले यो तार राउटरमा लाग्छ। पुग्यो, यहाँ पुग्छ होइन दाइ? यो यसो गरौँ दाइ, यसलाई यहाँ हालौँ होइन, अझ कम परि जाने हो, अझ कम परि जाने हो।
पर्दैन।
तिनवटा छ कि कति छ यसमा? ए आधीदेखि तिनवटा रहेछ। So guys, welcome back to my पुरानो भ्लग। र बिहानको पखको चाहिँ त्यो इन्टरनेटको कुरा चाहिँ अलगै भइहाल्यो, अलग भ्लगमा, अगाडिको भ्लगमा। र अहिलेको भ्लग चाहिँ अब हामी तार जोड्दैछौँ। कहिले भन्दाखेरि 2 हप्ता कराई कराई, मेरो 2 हप्ता कहिले पनि छुट्दैन। 2 हप्तादेखि बोल्दा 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 आज बल्ल तार आहा, तार आहा आज। ल त्यो तार आहा, अब आज चाहिँ तार फिटिङ हुन्छ होला। अझ यो कस्तो तार हो? यहाँ तार हो दाइ? यहाँ तल उमा लगाउने, पोलमा लगाउने यो तार पोल बाँध्नलाई हो कि भन्न खोज्या?
पोलै बाँध्नु।
ए ल, धेरै सङ्घर्षपछि आएको तार हो यो। आजभोलि यस्तो तार आउँछ, पहिला यस्तो भित्र फलामवाला मात्रै आउँथ्यो होइन। अनि
यो हो।
यो आजकल प्लास्टिकवाला आउँदो रहेछ क्या, त्यहाँनिर पनि लगाएको छ त, ऊ त्यो पुलनिर
त्यहाँनिर। अँ, त्यहाँ लगाएको छ।
त्यो यसरी बेडेर आउँदो रहेछ क्या। यो चाहिँ सिस्टम सही हो तर यार, खपत पनि त्यो यति फाङ नदेखिने क्या पोलमा होइन, तार लगायो कि के लगायो थाहै नहुनेमा।
करेन्ट पनि कहाँ लाग्छ?
पराल गए पनि मतलबै हुँदैन यसमा।
अरे हातले छोड्ने लाग्छ भने प्लास्टिक लाग्दछ, नत्र यस्तो सिम्पलमा नै लाग्छ।
अब कहीँ यस्ता यस्ता ठाउँमा त अब यो यस्तो ड्यामेज भएका ठाउँमा त लाग्ने भयो त ला प्लास्टिकको लागि। तर यस्तो हो नि त, फेरि पछि अप्ठ्यारो हुन्छ नि त यो तार जोड्ने बेला। जस्तै मानव आफ्नै लोकल मान्छेले जोडु भन्ने नि काट्नु पऱ्यो नि त, हो कि नै? ल भन्, काट्नु पऱ्यो, उ गर्नु पऱ्यो।
काट्नु त।
त्यो बोर्ड पनि मैले आफै गरेँ यार, सराइ मागिदियो आज। त्यो बोर्ड सराउनु पऱ्यो टक्कसँगले यहाँ त्यहाँनिर, त्यहाँबाट पुगिजाला होइन दाइ? अब भिडियो हेरेपछि थाहा पाल्लान् फेरि, कोही कहाँ गएर चाहिँ यो तार भनेर थाहा पाल्लान् फेरि, नाम किन भन्दिनँ खालि होइन, विरोध किन बढ्ने खालि। तर छन चाहिँ छ क्या यत्रो। अब दुई तार दुई पोलको लागि कम पऱ्यो, यो दुई तार त आइसक्यो, चार छ तर दुईवटा एक पोल अनि दुईवटा यो पोल हुन्छ ठ्याक्कै। अनि यो तार चाहिँ रेडी हुँदैछ तल बाँध्नको लागि। हो यस्तै तार एक बन्डल र आधी रहेको थियो क्या, बन्डल अलि थियो लगभग हुनु यार, धेरै भयो 40 किलो जति त हुँदो हुँदो कम भारी हुन्छ यो तार। यत्रो यस्तो तार रहेको थियो क्या, तर मा खाइदियो मा। तर पहिला सुरुमै पहिल्यै सुरुमै यो के भन्छन् उ आएको बेला आइज आइज आइज, त्यो तार दबाउने हो कि त्यहाँ, आइज छिटो आ।
ल लागिहाल्यो लागिहाल्यो।
अँ ऊ त्यहाँ लगाएको छ नि त्यस्तै। मेरोमा घर लाइन आहा, मलाई बाल भन्न विवेक बाल मुला।
म दा म गरेर छुटिदिन्छु भन्ने।
अब म यिनी ढुङ्गा लगिदिए भए हुन्छ होला सिधै छपक्कै। विवेक दुईजना लागेर लैजाउँ होइन।
कति हुन्छ? सकिने।
हाम्रो काम सक्सेसफुल भयो, जे भयो पनि भयो त भयो। अब भन्नु हुँदैन, त्यो भ्लग मैले अगाडि अपलोड गर्छु कि हेर्नु होला। र अब होल्डिङको अझ नयाँ नयाँ सुरुवात फेरि अझ त्यही लगाउँदैछ, किन भनेपछि। तर दाइ एउटा कुरा भन्नु, सापो नापो त्यही भयो यार, सापो नापो त्यही भयो क्या। कसरी भन्नु, मलाई अब रिचार्जमा घाटा परिरह, रिचार्जमा 2800 रुपियाँ तिर्नु परिरहेको मैले 80 एमबिपिएसको।
ए पहिला कति थियो?
पहिला 2800 रुपियाँ थियो 150 एमबिपिएसको। दाइ त्यो नै यही 2800को प्याकेजमा थियो नि त, अब दिँदैन नि त।
ए बढाउन मिल्छ त, त्यो पछि भइहाल्छ त। ए
म उवाला लगाइदिनु न, बढी छ भनेपछि बार बार अप्ठ्यारो हुन्छ क्या दाइ।
बढी नै छ यो।
अरे म्यानेज
125को हालिदिनु छु। 25 मिटर कहाँ यो 100 मिटर लाग्ने हो, 25 मिटर बढाएर हालिदिनु छु।
त्यही इन्द्र दाइले त्यही भनेर मलाई वाट त।
यो लाग्ने भनेको 100 मिटर हो।
टक्कसँगले यहाँ हुन्छ। अब त्यो चाहिँ त्यो कुरा पुगाइदिनु पऱ्यो, यो होल्डिङले पनि सुन्नु पऱ्यो अफिसले। खासमा मेन भने राति बोतलमा पानी छ, मोटर चलाइदेऊ, तर मोटरको पानी खानेपछि चिसो पानी
पानी छ बोतलमा? ठिक छ।
जानु, मोटर चलाइदेऊ त।
तार पनि हालिरहौँ। आज तार अब यहाँ उता फाल्या एक पोल पुगेको छैन। अब हाकिम साहब कता हुनुहुन्छ थाहा छैन।
अनि कहाँ गयो विद्युत वाला?
लुडो खेलिरहन्, लुडो म्याच भइरहेछ। म सोच्थेँ कि यो काम ढिला किन हुन्छ भनेर, लुडो खेल्ने रहेछन् कि खासमा। आज प्रष्ट भयो, त्यहाँ पुरा म्याच चलिरहेछ, म्याच। म देखाउँ मेरो जुगाड कस्तो पठायो भने त मलाई घाटा लाग्छ त। चार तार आहा चार तार हाल भन्ने उसित। यतै आउने, यतै यतै। अरे यार कुरै बुझ्दैन। अब हामीले यो डब्बा त उता सराउन मिल्दैन त होइन?
यो त मिल्दैन।
अब उता सरायो भने त फेरि घट्छ होला नि, रेन्ज घट्छ होला।
पछि अब यो त यो सर्दैन, यो त सर्दैन। अब बस्ती बढ्यो भने अर्को डब्बा थप्छ।
तर यस्तो हुने रहेछ दाइ, मास्टर बक्स नजिक जसको पढाएको नि त्यसको चाहिँ भयङ्कर स्पिड चल्ने रहेछ फेरि।
एउटै हो,
एउटै हो,
त्यो मास्टर बक्सबाटै त सबैको आउँछ त होइन।
आउन त आउँछ र जसको नजिक छ त्यसको बढी हुने रहेछ, त्यसपछि बिस्तारै
कहाँ हुन्छ त्यो?
हुँदैन। ओहो नयाँ अनबक्सिङ
उसले बराबर पावर सबैले बराबर दिने हो कि
हो र। टक्कसँगले ल तार फिजिरहेको छन् दाइहरू उहाँको, उहाँ पराल्टाको मुनि। अह पानी के साह्रो आएको यार, पानी आयो त हो, खतरा पानी आयो यार। कालो तार पनि आयो टक्क पराल्टाको मुनि। दाइ पानीले त छोप्यो जस्तो छ त दाइहरू त्यहाँ। अब यो कालो तार आयो, तर डबल बनाएर ल्याएछन्, कम बाठा छन्। बाठा त फेरि उही हो नि यार, डबल तिन त्रिपल रहेछ यार, त्यो त्रिपल बनाएर रहेछन् टक्क। ठ्याक्क यो पोलमा बाँध्नु पऱ्यो, त्यहाँदेखि सिधै घर छिराउनु पऱ्यो। अब यहाँ घर ल्याइसक्यो, उताबाट सिडी टक्क त्यहाँ पोलमा चढेर अब त्यो तनक्क बनाएर स्ट्रेट। ल अब टक्कसँगले यो तार राउटरमा लाग्छ। चिल्लो छ भन्थ्यो यार केटोले। ल टक्क त्यो यो फुक्ने बनाएको छ कि, रोक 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 रोक, टुट्ट छ त्यो, राम्रोसँग बनाइदिए। यो पनि चिल्लै त छ, देखिस् पुग्यो, यहाँ पुग्छ होइन दाइ? यो यसो गरौँ दाइ, यसलाई यहाँ हालौँ होइन, अझ कम परी जाने हो, अझ कम परी जाने हो।
पर्दैन।
तिनवटा छ कि कति छ यसमा? ए आधीदेखि तिनवटा रहेछ।
फेरि किन्ने कि मिलाएर किन्ने?
के
अरूलाई महँगो पर्छ र मलाई सस्तो पर्छ भन्नु।
ए सो वाइफाईको काम भयो, सकियो। उहाँ दाइहरूले इन्टरनेट जोडेर जानुभयो। अब चाहिँ हाम्रो यता हुँदैछ बिजुलीको काम। अब बिजुलीको पनि काम हुँदैछ, लाइन काटिसक्नुभयो उहाँहरूले। अनि हाम्रा कमेडी दाइ चाहिँ यहाँ तार जोड्दै हुनुहुन्छ होइन दाइ? तपाईँ तार जोड्दै हुनुहुन्छ नि दाइ? यार कुकुरको डर मान्छन् यार लास्टै यार। दाइ कुकुरको डर मान्नुहुन्छ यार तपाईँ।
नखिच न, मलाई मन पर्दैन।
के अरे दाइ टेन्सन नगर्नु न, तपाईँलाई देखिएको छैन यार।
नै मलाई मन पर्दैन।
ल हामी आफै बनाउँ न।
फोटो खिचेको
ल ब्लग हो क्या, ब्लग युट्युबमा हाल्ने के दाइ, टक्कसँगले यसो भाइरल हुनु परेन।
खालि भाइरल भइदिएपछि अनि भाइरल भएपछि आपत्ति भएन, घर घर मान्छे अटोग्राफ लिन आउने।
अटोग्राफ पत्रकार आयो भने गाह्रो हुन्छ फेरि। ल त्यही हो चाहिँ।
यस्तो हावा लाग्दैन।
आजै लाइन आउनुपर्ने, आजै यो हावाहुरी आउनुपर्ने यार। ल अहिले चाहिँ मिस्त्री, घर बनाउने मिस्त्री पनि आयो, वायरिङ गर्नेवाला पनि आयो। अब चाहिँ यस्तो खुल्ला देखियो, क्लियर होइन। पहिला त झिन्ट्रिङ मिन्ट्रिङ हुन्थ्यो एउटा वाइफाईको, हाम्रो नि वाइफाईको। ल बोर्ड प्लस तार प्लास्टिक सबै चिज दिनुपर्ने भयो। र त्यही हो, बल्ल बल्ल लाइन आयो। लाइन आएर आजै व्यवस्थित पनि भयो।
अब चाहिँ क्लियर हुन्छ, त्यही नै हो। त्यही हो। आजभोलि अलि भ्लग चाहिँ कन्टेन्ट बनाउन मजै आउँदैन क्या, रहरै लाग्दैन क्या, खै किन यार त्यस्तो। र त पहिला त कन्टेन्ट खतरा खतरा हाल्न मन लाग्थ्यो, यताउता जान होइन, समय त्यस्तै छ। अब के भनौँ, भन्नेले मलाई नराम्रो भन्छ, ठिकै छ, त्यही हो। ल भ्लग चाहिँ हेर्दै गर्नुहोस्, वाच गर्दै गर्नुहोस्, जहाँसम्म सक्यो त्यहाँसम्म चाहिँ देखाउँछु। अब अलिकति मलाई पनि लाज लाग्छ क्या सबैको मुखतिर